हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज डे 10 मा सधैँ झैँ आज हामी एकदमै इम्पोर्टेन्ट, आज हाम्रो यो सिरिजको अन्तिम दिन हो है, लास्ट डे हो। त्यही भएर चाहिँ यसमा लास्ट गिफ्ट तपाईहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरू जो छुटेका थिए, सुरुदेखि हेरिराख्नुभएका साथीहरूलाई थाहै छ, मैले सबै नै तपाईलाई सत्य भन्छु, तपाईले 2-3 महिना पढ्ने जतिको मैले यो 10 दिनमा तपाईहरूलाई सिकाइसकेको छु है। राम्ररी तपाईहरूले भनेको मैले यो 10 दिनमा मान्नुभयो भने तपाईले 100% पास गर्नुहुन्छ र धेरै साथीहरूले पास गर्नेवाला हुनुहुन्छ यो भिडियोहरू हेरेर है। यो मलाई 100% थाहा छ, किनभने मैले धेरै रिसर्च गरेर धेरै सोध्ने प्रश्नहरूमध्ये बनाएका प्रश्नहरू हुन्। आज पनि हामी सरसर्ती अगाडि बढौँ। मैले चाहिँ यो विज्ञान सम्बन्धी, विज्ञान प्रविधि सम्बन्धी अलिक कम भिडियो बनाएको छु। यो मध्ये आज हामी जान्छौँ स्वास्थ्य सम्बन्धी है। फेरि भनिहाले, यो भिडियो पनि कम्तीमा 40 मिनटभन्दा बढी हुनेछ साथीहरू। हेर्नेवाला साथीहरूले 10 जना भए पनि अन्तिमसम्म हेर्नुहोला र फाइदा पुग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला है। यो सेयर नगर्दा हुन्छ, बरु आफै पढ्नुहोस्, तपाईँ पढ्नुहोस् र कोही मिल्ने साथी अर्को पास होस् भन्ने चाहनुहुन्छ भने उसलाई पनि सेयर गरिदिनुहोस्। मैले हेर्नुहोस् त तपाईँहरूलाई 6वटा मात्रै च्याप्टर महत्त्वपूर्ण छ, 11, फेरि भने 11वटा च्याप्टरबाट 30वटा प्रश्न सोध्छ, 6वटाबाट 22वटा प्रश्न सोध्छ। हेर्नुहोस् त, अब 5वटाबाट जम्मा अब 5वटा बाँकी रह्यो, 8वटा प्रश्न सोध्छ। र यो मैले 8वटा पनि बाँकी छोडेको छैन, यो पनि सिकाएँ तपाईँहरूलाई। र आज सुरु गरौँ स्वास्थ्य सम्बन्धी। तपाईँहरूलाई धेरैलाई थाहा छ भने भिटामिनको बारेमा लगभग आउट प्रश्न हो सधैँ। भिटामिन रतन्धो, ए सरी भिटामिन ए रतन्धो है, रतन्धो भिटामिन ए। तपाईँलाई अर्को के भन्यो भने जन्मने बित्तिकै धेरै अहिले पछिल्लो समय यो मैले तपाईँहरू आफै खोज्नुहोला र कमेन्ट गर्नुहोला। जन्मिने बित्तिकै, बच्चा जन्मिने बित्तिकै पहिलो सुई, पहिलो खोप कुन खोप लगाइन्छ है, पहिलो कुन खोप लगाइन्छ, यो कृपया कमेन्ट गर्नुहोला। जन्मिने बित्तिकै यो पछिल्लो समय धेरै सोधिराखेको प्रश्न यो। अर्को यो जोडा मिलाऊ, भिटामिन ए रतन्धो सोध्नै पर्दैन यो। भिटामिन बी बेरी बेरी, अब बी बेरी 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 र पेलेग्रा पनि भन्छ, अलग्गै पेलेग्रा पनि यसमै पर्छ। र गलत छु भने सच्याउनु पनि होला, आफ्नो बुक पनि हेर्नु होला है। सकेसम्म म गलत हुँदिनँ, तर कहिलेकाहीँ भिटामिन सी स्कर्बी, सी यो भन्नुपर्छ। ए जसलाई पनि रतन्धो थाहा नै छ, बी बेरी बेरी बीबाट, सी स्कर्बी, यो भन्नुपर्छ जस्तो मलाई लाग्दैन है। अब स्कर्बी भनेको रिङ्गटा लाग्ने, के हो विशेषता भन्यो भने रिङ्गटा लाग्ने है। भिटामिन सीको कमीले रिङ्गटा लाग्यो भने तपाईँ जान्नुहोला। डी रिकेट्स, डी हाड जोर्नी, हड्डी, डी हेर्नुहोस् त, हड्डी, डी भनेको हाड जोर्नी, हड्डी भन्दा नि हुन्छ, हाड जोर्नी कमजोर हुन्छ, कमजोर। यो मैले राखेको थिइनँ, यो धेरै सोध्ने प्रश्नमध्ये हो है। हेर्नुहोस् त, प्रोटिन कम, कम प्रोटिनले, प्रोटिन डेफिसियन्सीले के हुन्छ, प्रोटिन कम, प्रोटिनले सुकेनास, एकदम सुकेनास, र बढी प्रोटिनले फुकेनास, यो याद गर्नुपर्छ, पर्दैन, फुकेनास। हेर्नुहोस् त, अब भिटामिन के प्लेटलेट्सको कमी, आयोडिनको कमी, गलगाँड, यो हेर्नु होला किताबमा। झाडा पखालाको औषधि रोटा, झाडा पखालाको औषधि रोटा, खनिजको कमी रक्त अल्पता, रक्त अल्पता केले हुन्छ, खनिजको कमी भयो भने रक्त अल्पता, खनिज कमी। हेर्नुहोस् त, यो हेर्नुहोला, फेरि भन्दैछु, आयोडिनको कमी गलगाँड हुन्छ, झाडा पखालाको औषधि रोटा, यो याद गर्नुहोला। र यो एकदमै यो थाहा पाउनुहोस्, जन्मने बित्तिकै पहिलो यो कमेन्ट पनि गर्नुहोला है, एक दुईटा साथीहरूले कमेन्ट गर्नुहोला। अब अगाडि बढौँ, धेरै सोध्ने मध्येको अर्को हो। हेर्नुहोस् त, तपाईँहरूलाई धेरै महत्त्वपूर्ण प्रश्नभन्दा मैले यो भनिसकेको छु तपाईँहरूलाई, यो मध्ये फेरि राखिदिन्छु। जियो ओ है, जियो मोर्फोलोजी, यो भनेको study of surface of the earth. Geo भनेको जियोग्राफी भन्छ नि, फेरि जियोलोजी नसम्झिनु होला, जियोग्राफी भूगोल भन्छ। Study of the surface of the earth, study of the surface of the earth, अर्थको ग्लासियोलोजी। अब धेरै सोधिराखेको छ अन्तिम समयमा। आइस सिट्स, ग्लासियर भनेर सम्झिने, ग्लास होइन फेरि, ice sheets, study of ice sheets। Study राखिनँ मैले, अस्ति पनि भनिसकेको, यो रिभिजनको लागि हो। पेडोलोजी, पेडोलोजी, पेड भनेर सम्झिने, पेड पौधा भन्छ नि, पेड, पेड केमा उम्रिन्छ? उम्रिन्छ सोइलमा, स्टडी अफ सोइल है, study of soil. Geomatics, geomatics engineering हुन्छ, तिनीहरूलाई रिमोट सेन्सिङ, एउटा हेर्नेवाला ट्राइपोडवाला जस्तो हुन्छ नि, यस्तो यहाँबाट हेर्नेवाला नाप्नेवाला, त्यो सम्झिनु होला। Study of remote sensing, remote sensing, यो धेरै सोध्ने प्रश्नमध्ये एउटा प्रश्न यो हो। अझै हामी जान्छौँ, अगाडि अगाडि जान्छौँ, अन्तिमसम्म हेर्नु होला, यो टक्क लेख्दा पनि हुन्छ है। Study of the surface of the earth, study of ice sheets, study of soil, study of remote sensing भन्दा पनि हुन्छ है। तपाईँलाई म लेभल 2 को जोडा मिलाऊ है, धेरै सोध्ने मध्ये जोडा मिलाऊ, यो सोधेको पनि पहिला सोधेको पास्ट क्वेसन पनि हो, जोडा मिलाउमा राखिदिन्छु। गेलिलियो गेलिली, यो सजिलो छ, सबैले जान्नुहुन्छ। गेलिलियो, गेलिलियो गेलिली भन्छ। गेलिलियोले के बनायो? दूरबीन, यो सबैलाई थाहा छ, दूरबीन यो सबैले थाहा छ, टाढा हेर्ने गेलिलियो गेलिलियो दूरबीन बनाए। बर्नार्ड नोबेलले डाइनामाइट है, अल्फ्रेड बर्नार्ड नोबेल भन्छ, मैले बर्नार्ड नोबेल मात्रै राखेँ। बर्नार्ड नोबेलले उहाँकै नामबाट नोबेल प्राइज भएको हो, नोबेलले डाइनामाइट बनाए। धेरै सोध्ने मध्ये हो। एकछिन है, म कसरी याद गर्ने पनि भनिदिन्छु। यो डाइनामाइट, उहाँ डाइनामिक मान्छे हुनुहुन्थ्यो, डाइनामाइट माइट हो है, डाइनामाइट, डाइनामाइट भनेको फरक कुरा हो, याद गर्नलाई डाइनामिक मान्छे हुनुहुन्थ्यो भनेर सम्झेको मैले। Madam Curie radium, Madam Curie, oh sorry Q हुन्छ है, आधा क्युरी, क्युरी, म्याडम क्युरीले रेडियम पत्ता लगाइन्, रेडियम है। म्याडम आइसकेपछि रेडियम अटोहान। अब यो कहिलेकाहीँ तपाईँहरूले एउटा जान्नुभयो भने अरू जान्नुहुन्छ। अटोहान, अटोहान चाहिँ परमाणु बम। अब हेर्नुहोस् त, परमाणु बमको सिद्धान्त चाहिँ उहाँले अटोहानले भन्ने छ। फेरि परमाणु बम चाहिँ ओपनहाइमरले हो है, तर अटोहान, अटोहान भनेको चाहिँ ए हान, परमाणु बम हान भनेको, तर नझुक्किनु होला फेरि, परमाणु संरचना, परमाणु संरचनाका प्रणेता, परमाणु संरचनाका प्रणेता भनेको सुरुमा यसको इनिसिएसन लिने मान्छे भनेर चाहिँ रुदरफोर्ड। परमाणु संरचना चाहिँ कसले बनाएको भन्दा रुदरफोर्ड। ए परमाणु संरचना फोर्ड भन्ने हो कि, फोर्ड फुटा, हाम्रोमा फोर्ड भन्ने हुन्छ, फुटा भन्नलाई फुटाइदेऊ फोडिदेऊ भन्छ नि त्यो। गेलिलियोले दूरबीन, दूर टाढा हेर्ने दूरबीन, नोबेलले उहाँ डाइनामिक मान्छे डाइनामेट, म्याडम क्युरी म्याडम आएपछि म रेडी भएँ है, अटोहान हान परमाणु बम हान भन्ने भयो। तर परमाणु संरचना चाहिँ रुदरफोर्डले संरचना सबै भत्काइदियो, फुटाइदियो, फोडिदियो भनेर याद गर्ने हो। त्यस्तै यहीसँग धेरै आउन सक्ने अर्को चाहिँ एकदमै सोध्ने चाहिँ तपाईँलाई यो हो, वंशाणुक्रमको सिद्धान्त, वंशाणुक्रमको सिद्धान्तका प्रणेता, वंशाणुक्रमको सिद्धान्त भनेर फादर अफ जेनेटिक्स भन्दा नि हुन्छ उहाँलाई, वंशाणुक्रमका पिता, फादर अफ जेनेटिक्स। हेर्नुहोस् त को हुन्? ग्रेगरी मेन्डल। लगभग आउट प्रश्न हो यिनीहरू, लगभग आउट प्रश्न। हेर्नुहोस् त यो भयो एउटा। अर्को पहिला पास्टमा सोधेका धेरैचोटि वनस्पति अनुसन्धानका प्रणेता भनेको सुरु गर्ने मान्छे, प्रणेता, पहिलो रिसर्चर भनेर पनि सोद्धा हुन्छ, सोच्दा हुन्छ है। उहाँ चाहिँ जगदीश, एउटैमा हो, जगदीश चन्द्र बोस। फेरि सुभाष चन्द्र बोस होइन, इन्डियाका यो उहाँ पनि जगदीश चन्द्र बोस भनेको साइन्टिस्ट हुनुभयो, सुभाष चन्द्र बोस भनेको नेता हुनुभयो। नझुक्किनु होला है, हुन त त्यो झुक्किने छैन, तर पनि हेर्नुहोस् त रेखागणित, रेखागणित, रेखागणितका प्रणेता, सिद्धान्तका प्रणेता भनेको युक्लिड। वनस्पति, अब यसरी वंशानुगम ग्रेगरी मेन्डल, एक दुईटा चाहिँ याद गर्नै पर्छ। फादर अफ जेनेटिक्स भन्दा जीबाट ग्रेगरी, जेनेटिक्स वनस्पति, यो सारा जग छड्के भन्छ नि, जग भनेको दुनियाँ भन्छ हिन्दीमा, पुरा दुनियाँ। जगदीश चन्द्र बोस। वनस्पति, वनस्पति भनेको यो दुनियाँमा वनस्पति रुख बोट बिरुवा भन्नु आफ्नो एउटा कमन सेन्स लाउने हो, सबैमा फर्मुलै बन्छ भन्ने हुँदैन। फेरि हेर्नु होला, तपाईँ एक दुईटा फर्मुला बन्छन्, त्यही भिडियो बनाएर लास्टमा कोर्स किन्नुहोस् भन्नेहरू भेटिन्छन्, त्यस्तो होइन, एक दुई तिनीहरूको मात्रै हो। जस्तै फर्मुला हेर्नुहोस् त, मैले तपाईँहरूलाई 40% जति फर्मुला भनेको छु। यसरी पढिराख्नुहोस् साथीहरू, मैले तपाईँलाई 40% भन्दा बढी लोजिकसहित पढाइराखेको छु, तर आज अन्तिम दिन भएर एकदमै महत्त्वपूर्णमा हामी अगाडि जान्छौँ। सरर फेरि एकदमै महत्त्वपूर्ण यो जोडा मिलाऊ लेभल 2 को प्रश्न। सुक्रात, मैले जोडा मिलाउमा सिधा सिधा दिन्छु है, सिधा सिधा। Socrates, Greece, Athens, Greece, Greece, sorry यसरी लेखौँ, ग्रिस एथेन्स भन्ने ठाउँ, ग्रिसको पनि एथेन्स है, एथेन्स। अब यो कसरी पढ्ने म भन्छु। मदर टेरेसा, यो धेरैचोटि सोधेको प्रश्न हो यो मदर टेरेसा। धेरैलाई चाहिँ यो लोजिकले, धेरै लोजिकले होइन, सिधै याद भइसक्नुपर्ने हो अहिलेसम्म। मदर टेरेसा भन्ने बित्तिकै अल्बानिया, अहिले भन्छु फेरि कसरी याद गर्ने है। अर्को सिगमन्ड फ्रेड भन्छ, सिगमन्ड फ्रायड पनि भन्छ, कहिले फ्रेड पनि भन्छ, तपाईँ बुझ्नुहोला। सिगमन्ड साइकोलोजिस्ट हो उहाँ चाहिँ, सिगमन्ड फ्रेड। अस्ट्रिया, अस्ट्रेलिया होइन, अस्ट्रिया, अस्ट्रिया है। कार्ल मार्क्स धेरै सोध्ने, कार्ल मार्क्स, कार्ल मार्क्स चाहिँ जर्मनी। हेर्नुहोस् त, अब तपाईँले कहिलेकाहीँ यसबाट जोडा मिलाउने चाहिँ राम्ररी पढ्नुहोला, कहिलेकाहीँ एउटा मिलाउनु भयो भने पनि सबै। मैले फेरि भन्छु, जोडा मिलाउने लेभल 2 का तलका मध्ये कुन हो कुन होइन भन्ने यिनीहरू अलि राम्ररी पढ्नुहोला प्रश्न सधैँ नै। सुरुमा मदर टेरेसा, मदर भन्ने बित्तिकै बा, आमा बा, बा आयो, मदर टेरेसा बा आयो, यही दिन्छ ठ्याक्कै। यो प्रश्न सोध्यो भने यही नै ठ्याक्कै चारवटा यही नै दिन्छ है। हेर्नुहोस् त, अब तपाईँहरूले कसरी याद गर्नुहुन्छ मैले त्यो थाहा छैन, तर मैले सरसर्ती काल, यो ठ्याक्कै यही प्रश्न आउँछ नि त, यही प्रश्न आउँछ। काल भन्ने बित्तिकै जन्मने बित्तिकै, जन्मनी बित्तिकै काल आइहाल्छ, किनभने जन्मेपछि काल फिक्स हो, मर्ने फिक्स छैन। त्यही भएपछि मैले पढेको जन्मनी बित्तिकै काल आइहाल्छ भनेर पढेँ। यो दुईटा मिलायो भने सधैँ यिनीहरू मिलिरहन्छ। सिगमन्ड अस्ट्रिया, सिगमन्ड। धेरै झुक्कियो भने सिगमन्ड अन्डा, सिगमन्ड अन्ड भनेर बुझ्ने, सिगमन्ड अन्डा, अस्ट्रिचको अस्ट्रिया, सुक्रात ग्रिस एथेन्स, यो याद गर्नै पर्छ। एक दुईटा त आफू पनि याद गर्नुहोस् है। त्यही यसै गर्दा मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट एकदमै राख्दैछु। अब चाहिँ सरसर्ती तपाईँले याद गर्नुहोला, टिङ्कर भन्ज्याङ दार्चुला, नाम्जा भन्ज्याङ मुगु, किमा थाङ्का सङ्खुवासभा, चाबुक ताप्लेजुङ, यो मैले भनिसकेँ, रिभिजन पनि हो, ताप्लेजुङ है, ताप्लेजुङ। अब इम्पोर्टेन्ट यो पछि मैले यो कर पनि भनिसकेँ, लिच्छवीकालीन कर केमा लगाइन्छ हेर्नुहोस् त, फेरि भनिदिन्छु आज अन्तिम दिन भएर। कृषिमा, कृषिमा लगाइने, हेर्नुहोस् त, कृषिमा लगाइने भाग, पशुमा लगाइने, हेर्नुहोस् त, पशुमा लगाइने भोग है, पशुलाई एकदमै भोग लाग्यो, भोग, भोग, हेर्नुहोस् त। अब यसरी काठमा लगाइने काठ, काठमा सिन्का भन्छ नि, काठको सिन्का, सिन्का पनि भाँचिनस् भन्छ नि, हेर्नुहोस् त, काठको सिन्का पनि भाँचेनौ भन्यो भने सिङ्कर। कृषिको भाग लगायो हामीले, जति अन्न उब्जेको थियो त्यसको भाग, पशुलाई एकदमै भोग लाग्यो, काठको चाहिँ सिन्का, सिङ्कर। अब कपडामा चैलकर, कपडा चोली, कपडा चोली, चोली चैलकर, यो याद गर्नुहोला। र मैले फेरि भने पदहरू, लिच्छवीकालीन पद नेपाल परिचयमा छ, तिनीहरूका अड्डाहरू, कार्यालयहरू के भनिन्थ्यो त्यो पढ्नु होला प्लिज, आउँछ एउटा प्रश्न फिक्स हो ल। सपोज इक्जाम्पल, इक्जाम्पल है यो, तर इक्जाम्पल सही हो, यो सोधिसकेको वाला इक्जाम्पल हो। प्रसादीकृत कार्यालय प्रमुख, अहिलेको अधिकृत भने जस्तो सम्झिने, अधिकृत कार्यालय प्रमुख नै हो अहिलेको पनि, अधिकृत। सर्वदण्डनायक, सर्व मैले भनिसकेँ, सर्व एउटैमा हो सम्झाउनलाई, दण्डनायक, सर्वदण्डनायक, दण्ड दिने नायक को हो भन्दा न्यायाधीश, यहाँनिर महा थप्यो भने महासर्वदण्ड नायक भन्यो भने महान्यायाधीश है। यसरी पनि यो प्रधान, गाउँतिर पहिला प्रधान भन्थे, गाउँमा अहिले पनि ग्राम, गाउँलाई ग्राम भन्छ, ग्राम प्रशासक प्रधान। हाम्रो गाउँमा पनि अहिलेसम्म जिउँदै हुनुहुन्छ, प्रधानजी भन्छ उहाँलाई। भट्टनायक सेनाध्यक्ष, भट्टनायक सेनाध्यक्ष। गौलिमिकहरू अरू छ, त्यो नेपाल परिचयमा हेर्नुहोला। सेनाध्यक्ष यो लगभग आउट प्रश्न जस्तै हो, यो पनि पढ्नुहोला साथीहरू। हेर्नुहोस् त, मैले तपाईँलाई आउने प्रश्न अझै इम्पोर्टेन्ट छ, म पछि भन्छु, अहिले तपाईँहरूलाई मैले ल हेर्नुहोस् त, दुरा जातिको बसोबास कुन जिल्लामा छ? लमजुङ। सोधेका प्रश्नहरू यिनीहरू ओल्ड क्वेसनहरू, फेरि भन्दैछु ओल्ड क्वेसनहरू हुन्। दुरा जाति थकाली, थकालीको हिजो मैले भनेको थिएँ पर्व उहाँहरूले के मनाउनुहुन्छ थकाली, हिजो मात्रै भने मैले थकाली, मैले हिजो मात्रै भने तोरनल्ह, तोरनल्ह उहाँले तोरनल्ह पर्व मनाउँछन्, हिजो मात्रै भने। थकाली र बाह्र गाउँले, बाह्र गाउँ, यो मुभी पनि आएको थियो, बाह्र गाउँ, बाह्र गाउँले कुन जिल्लामा बस्छन् भन्नुहुन्छ भने थकाली धेरै मुस्ताङमा बस्छन्। हेर्नुहोस् त, यो पनि याद गर्ने। चुनारा बढी गोर्खामा बस्छन्, आएका प्रश्नहरू हुन् है यिनीहरू। चुनारा गोर्खा। गाइने, गाइने गन्धर्व गीत गाउने मान्छे गन्धर्व, उहाँहरू चाहिँ कास्कीको बाटुले चौर, बाटुले चौर कास्की है, बाटुले चौर कास्की। हिजो मैले तपाईँहरूलाई नृत्य पनि हेर्नुहोस् भनेको थिएँ है, नृत्य पनि हेर्नुहोस् भनेको थिएँ, यो भन्दिनँ मैले। हिजो एक दुईवटा नृत्यहरू भने मैले, धान नाच साकेलाहरू तपाईँहरू हेर्नुहोला है। अझै अगाडि जाउँ साथीहरू। हेर्नुहोस् त, धेरै सोधेका प्रश्नमध्ये एउटा हो रोमको एउटा फुल, रोम भन्ने सहरको एउटा फुल, नझुक्किनु होला यसमा, रोमको एउटा फुल र पेरिसको हेर्नुहोस् को एउटा काँडा, पेरिस, आइफेल टावर पेरिसमा छ सायद, म गलत छैन भने, एउटा काँडा, रोमको एउटा फुल र पेरिसको एउटा काँडा लेख्ने को हुन्? लयनसिंह बाङदेल। यस्तो पनि कहिलेकाहीँ सट्ट सोधिन सक्छ, यो सोधेको हो, यो सोधेको प्रश्न, एउटा प्रश्न, दुईटा प्रश्न। अब हेर्नुहोस्, Guerrilla of time, guerrilla of time भनेर केलाई चिनिन्छ भनेर सोधो भने फिडेल क्यास्ट्रोको जीवनीमा आधारित, फिडेल क्यास्ट्रो भनेर सम्झिनु होला, फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक हो, फिडेल क्यास्ट्रोको जीवनीमा आधारित एउटा पुस्तक हो है। यति भनेर याद गर्नु होला, लेख्नु होला यो। फेरि भने मैले नोबेल प्राइज, नोबेल पुरस्कारको अल्टरनेटिभ पुरस्कार कुन हो? नोबेल प्राइज जत्तिकै मान्छेहरूलाई है, नोबेल पुरस्कारको आज के हुँदैछ मलाई, पुरस्कारको वैकल्पिक पुरस्कार, पुरस्कारको वैकल्पिक, जो दुई तीनचोटि भनिसके रिभिजन होला भनेर, धेरै सोध्ने मध्ये राइट लिभलीहुड, राइट लिभलीहुड पुरस्कार, राइट दाजुभाइले प्लेन बनाए, यो चाहिँ 1980देखि दिन थालिएको है, यो पनि याद गर्नुहोला, धेरै सोध्ने मध्येको एउटा यो पनि हो। हेर्नुहोस् त, यस्ता जान्न पर्यो तपाईँले। कहिलेकाहीँ चाहिँ सामान्यतया लाग्ने तपाईँलाई यस्ता पनि सोधिदिन्छ। पोथी सुँगुर, पोथी सुँगुरलाई भुनी भनिन्छ, सुँगुर त धेरै खानुहुन्छ तपाईँहरू, र भाले सुँगुरलाई बुचो, भाले सुँगुरलाई बुचो, पोथी सुँगुरलाई भुनी भनिन्छ। हेर्नुहोस् त, र हामी ह्युमन राइटको पढ्छौँ, मानव अधिकार, पहिलो मानव अधिकार मैत्री गाउँपालिका गाउँ घोषित रचुली कालीकोट, यो याद गर्नुहोला। यो त्यति सोध्दैन होला अहिलेलाई चाहिँ, तर थाहा पाइरहेको चाहिँ नेपालको पहिलो मानव अधिकार मैत्री गाउँ, पहिलो है, पहिलो। हेर्नुहोस् त, पहिलो गाउँ कुन छ भन्दा राचुली कालीकोट। अब तपाईँहरू इक्जाम दिन सबै ठाउँ दगुर्नुहुन्छ, कर्णालीले सोधिदियो भने यो। अर्को तपाईँ नगरगान घोषणा गर्ने पहिलो, नगरगान घोषणा गर्ने पहिलो तिलोत्तमा। हेर्नुहोस् त, तिलोत्तमा नगरपालिका कुनमा पर्छ यो तिलोत्तमा? रूपन्देही, रु मात्रै लेखे है, रूपन्देहीमा पर्छ। यसरी तपाईहरू यो पनि हेर्नुभयो। अझै अगाडि जाउँ है। हेर्नुहोस् त साथीहरू, अर्को छ, एउटा छ बाबुले लेखेर, हेर्नुहोस् त, बाबुले लेखेर छोराले पूर्णता दिने, छोराले पूर्णता दिने, छोरा हो है यो, छोराले पूर्णता दिने, दिएको कृति, दिएको कृति। बाबुले लेख्नुभयो तर बुवाले त्यो पूर्णता दिनु भएन, छोराले पूर्णता दिएको कादम्बरी, कादम्बरी, कादम्बरी याद गर्नुहोला। बाबुले आदि लेख्यो, छोराले आदि लेख्यो भनेर बुझ्नुहोला, कादम्बरी है। यसरी सरसर्ती अर्को तपाईहरुलाई सोधिदिन सक्ने, अस्ति बागमतीमा काठमाडौँ महानगरपालिकामा कति सदस्य रहन्छन् भन्ने सोधेको थियो होला सायद, त्यस्तै थियो एउटा, त्यस्तै तपाईलाई सोधिदिन सक्छ। अर्को यो हेर्नुहोस् त, नगरपालिकामा गठन हुने, हेर्नुहोस् त, स्थानीय उपमेयर कहाँ चाहिन्छ? यहाँ चाहिन्छ। स्थानीय राजस्व परामर्श समितिको संयोजक भनेको प्रमुख संयोजक को हुन्छ भन्दा यहाँ चाहिँ उपप्रमुख। ल, उपप्रमुख, उपमेयर, उपप्रमुख चाहिँ यहाँ काम लाग्नुहुन्छ है। टक्क तपाईहरुलाई मैले खेलकुद सम्बन्धी हेर्नुहोस् त, खेलकुद सम्बन्धी फिफा विश्वकप, अरू पनि एनपिएलको पनि जान्नु होला। फिफा भन्ने बित्तिकै फुटबलको हो। फिफा फुटबल विश्वकप कहिले हुँदैछ भने 2026मा। कहिलेदेखि सुरु हुँदैछ है? 2026 सम्भवतः जुन 11बाट हुन गइरहेको छ तीनवटा देशमा, यो याद राख्नुहोला, अमेरिका, मेक्सिको र क्यानाडा। अमेक्या भन्दा पनि हुन्छ, अमेरिका, मेक्सिको, क्यानाडा यो सँगसँगै नजिकै भएका देशहरू हुन्, यिनीहरू सजिलो छ है। 2030 को जान्नु पर्दैन, 2030 को जान्नुहुन्छ भने त तीनवटा युरोप, 2030 को यो पछि युरोप, अफ्रिका तीनवटा महादेशमा हुँदैछ र दक्षिण अमेरिका, यो पनि जान्नु होला, लेखिराख्नु होला नि, के बिग्रिन्छ। स्पेन र पोर्चुगल, यसबाट युरोपबाट स्पेन र पोर्चुगल, यो अहिलेलाई चाहिँ माथिको पढ्ने है, यो पढ्ने पोर्चुगल, अफ्रिकाको चाहिँ मोरक्को 2030 को, यसको चाहिँ अर्जेन्टिना, उरुग्वे र पराग्वे, तीन महादेशको 6वटा देशमा हुँदैछ 2030 को चाहिँ है। यो पनि टक्क कपीमा टिपिहाल्ने राम्रो मान्छेले। हेर्नुहोस् त साथीहरू, दशौं दिनमा हामी एकदमै तपाईहरू दुई देश बीचका लाइनहरू, यो मैले अलरेडी भनिसकेँ सरसर्ती है। हेर्नुहोस् त, चीन and India, China and India, यसरी सरसर्ती मेकमोहन, सरसर्ती रिभिजन हो है यो, एकदमै सोध्ने लगभग आउट प्रश्न, आउट भनेर त कसैले भन्न सक्दैन तर लगभग आउट है। चीन एन्ड के अरे चाइना एन्ड इन्डिया, र अर्को Bharat, India and Afghanistan, Afghanistan Durand line, यही नै अफगानिस्तान एन्ड पाकिस्तानको पनि लगभग यही भन्छ है, अफगानिस्तान र पाकिस्तानको पनि यही भन्छ। अर्को अमेरिका, युएसए एन्ड लिबिया, हेर्नु होला प्लिज, लिबिया, लिबिया हो यो, लिबियाको मृत्यु रेखा, डेडलाइन, मृत्यु रेखा, सबैको नाम रेखा हो यो पछाडि। तपाईहरु यस्तो चाहिँ कृपया प्लिज हेर्नुहोस्। अर्को चाहिँ तपाईलाई इन्डिया एन्ड पाकिस्तान, यो त नजानी नहुने लाइन हो, रेड क्लिफ, यो हेर्नु होला। दुई चार अरू देशको मैले अस्ति बढी राखिदिएको थिएँ, कृपया प्लिज यो हेर्नुहोस्, प्लिज है, एकदमै यो हेर्नुहोस्। अब यसमा सजिलो याद गर्दा पनि त्यस्तो केही छैन। चाइना एन्ड इन्डिया, इन्डियाको मोहनले बनाएको यो लाइन चाइनाले इन्कार गर्दै आएको छ, याद गर्दा पनि त्यति गाह्रो छैन। मोहन भन्ने नाम कहाँको हुन्छ? इन्डियाकै हुन्छ नि त, इन्डियाको। इन्डिया एन्ड अफगानिस्तानको उसको जो ड्युरेन्ड, यो भन्न मिल्दैन, आफू के सोच्नु होला। युएसए खतम हो, सबैलाई मार्छ। युएसए एन्ड लिबियाको त मृत्यु रेखा, लिबिया, नामै लिबिया छ। इन्डिया एन्ड पाकिस्तान सबैभन्दा हाम्रो red zone, red cliff, India and Pakistan. अरू के अरे North Korea, South Korea, North Vietnam, South Vietnam यिनीहरू जान्नु होला। बढी सोध्ने चाहिँ यो इन्डिया एन्ड पाकिस्तानकै हो बढी मैले, र इन्डिया एन्ड चाइना, किनभने हाम्रा छिमेकी देश India, China, India, Pakistan link भएको भएर है। र अर्को त्यसमध्ये धेरै सोध्ने चाहिँ घाँसे मैदानहरू, यो हामीले 9-10 क्लासमा सामाजिकमा पढेको थियौँ। अफ्रिकाका घाँसे मैदान, अफ्रिका महादेशको घाँसे मैदान, घाँसे मैदान है। यसको चाहिँ भेल्ड, भेल्ड कालो कालो मान्छे भेले भेले भनेर सम्झिने, त्यो नराम्रो कसैलाई नलागोस्, भेले भन्छ कालोहरूलाई, अफ्रिकाका भेल्ड। यसरी मैले याद गरेको, नराम्रो नसोच्नु होला, याद गर्ने हो। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको छ यो पेम्पाज, अहिले भन्छु पेम्पाज, यो तपाईँहरूलाई आफै याद भइहाल्छ दक्षिण अमेरिका। उत्तर अमेरिकाको चाहिँ प्रियरी, केटी पेरी भनेर मैले सम्झिन्थेँ, केटी पेरी धेरै ठुलो सिङ्गर हुन्। उत्तर अमेरिका प्रियरी अथवा मेरी प्यारी उत्तर अमेरिका गएकी छ भनेर सम्झिँदा पनि हुन्छ, मेरी प्यारी उत्तर अमेरिका गएकी छ भन्दा सम्झिँदा पनि हुन्छ, तर मेरो प्यारी गएकी छैनन् उत्तर अमेरिका, त्यही भएर मैले केटी पेरी सिङ्गर सम्झेको है। अस्ट्रेलिया, अस्ट्रेलिया तलतिर हाम्रोभन्दा यो तल डाउनमा छ अस्ट्रेलिया, त्यही भएर त्यहाँ गएर डाउन्स। दक्षिण अमेरिकाको पेम्पाज अब याद, एउटा त याद गर्नुहोस् तपाईँहरू है, एउटा त तपाईँहरू याद गर्नुहोस्। र योभन्दा अर्को तपाईँहरूलाई धेरै झुक्किने साथीहरू हेर्नुहोस् त, भिक्टोरिया, भिक्टोरिया ताल चाहिँ अफ्रिकामा पर्छ है, अफ्रिका, आज मेरो उल्टा लेखिँदैछ, अफ्रिका। भिक्टोरिया मरुभूमि, मरुभूमि चाहिँ अस्ट्रेलिया, अस्ट्रेलियामा पर्छ। तपाईँले मरुभूमि भन्दा मरुभूमि विहीन महादेश कुन हो भन्दा युरोप है। र भूपरिवेष्टित landlocked countries, least development countries नसम्झनु होला, ल्यान्डलक्ड कन्ट्रिज भूपरिवेष्टित, भूपरिवेष्टित राष्ट्रविहीन चाहिँ उत्तर अमेरिका। उत्तर अमेरिकामा भूपरिवेष्टित राष्ट्रहरू नै छैनन् है, सबै समुद्रसँग जोडिएका छन्, त्यही भएर विकास पनि धेरै भएको छ भनेर सम्झिहाल्ने हो, यिनीहरू टक्क टक्क सम्झिहाल्ने है। हेर्नुहोस् त साथीहरू, अब अन्तरिक्ष पर्यटक, यो पनि पछिल्लो समय सोध्न सक्ने अन्तरिक्ष पर्यटक। अब पुरुष डेनिस टिटो, डेनिस टिटो, महिला अनुसेह अन्सारी है, अनुसेह अन्सारी महिला पहिलो अन्तरिक्ष पर्यटक। तर अन्तरिक्षमा गएका पहिलो भन्दा चाहिँ हेर्नुहोस् त, तर अन्तरिक्षमा गएको पहिलो व्यक्ति भन्दा चाहिँ टुरिस्ट फरक छ, पर्यटक फरक कुरा छ। पहिलो व्यक्ति, पहिलो अन्तरिक्षमा गएको पहिलो भन्दा सोद्धा चाहिँ युरी गागरिन भनेर हामीले पढेका थियौँ, नझुक्किनु होला। युरी गागरिन उहाँ हो सोभियत सङ्घको युरी गागरिन पुरुष। महिला चाहिँ तपाईँले भ्यालेन्टिना तेरेस्कोभा भनेर धेरै सुन्नुभएको होला, उहाँ पनि रुसकै, भ्यालेन्टिना अथवा टिना, भ्यालेन्टिना तेरेस्कोभा, टेरेस्कोभा भन्दा नि हुन्छ, तेरेस्कोभा, तेरेस्कोभा, यो नझुक्किनु होला। पर्यटक भनेर सोध्यो भने चाहिँ उहाँ पहिलो भनेर सोध्यो भने चाहिँ उहाँहरू अप्सनमा छ भने उहाँहरू है, नझुक्किनु होला। यो चाहिँ एकदमै नझुक्किने, झुक्किन पाउनुहुन्न तपाईँहरू है। फेरि अगाडि जाउँ हामी। भित्ते पात्रो, कहिलेकाहीँ यो पनि सोधिदिन्छ, कागजको सुरुवात चाहिँ चाइनाबाट भएको, भित्ते पात्रो प्रचलनमा इजिप्टबाट, कहिलेकाहीँ नसोचेको प्रश्न आइदिन्छ, इजिप्टबाट भित्ते पात्रोको सुरुवात भयो। कागज नोटको सुरुवात, कागजको चाहिँ सुरुमा चीनबाट सुरु भयो है। हेर्नुहोस् त साथीहरू, हामीले सबैलाई जोडेर पढ्ने हो। नेपालको इतिहासमा, शाहवंशीय इतिहासमा शाहवंशको सबैभन्दा लामो समय है, सबैभन्दा लामो समय राज गर्ने राजा को हुन् भन्यो भने त्रिभुवन, श्री 5 त्रिभुवन। उहाँ चाहिँ यो याद गर्ने, उहाँ चाहिँ world war, first world war हुँदा पनि सेकेन्ड वर्ल्ड वार हुँदा पनि उहाँ नै राजा हुनुहुन्थ्यो। हेर्नुहोस् त, दुईजनै हुँदा। तर प्रधानमन्त्री चन्द्र शमशेर र दोस्रोको जुद्ध शमशेर। यो सोधिराख्ने प्रश्नमध्ये एउटा हो। फर्स्ट वर्ल्ड वार हुँदा नेपालका प्रधानमन्त्री चन्द्रजी, उहाँका अरू पनि याद राख्ने, चन्द्र शमशेरले गरेका अरू काम पनि याद राख्ने। हेर्नुहोस् त, र सती प्रथा पनि सायदै उहाँले अन्त्य गर्नुभएको होला। वर्ल्ड वार सेकेन्डमा जुद्ध शमशेर। हेर्नुहोस् त है, टक्क पारेर यति हुँदा यो पनि भयो। फेरि भने नेपालमा पहिलो पटक युज भएको कम्प्युटर कुन हो? म भन्न सक्छु तर भन्दिनँ, तपाईँ सर्च गर्नुहोला, गुगलमै सर्च गर्दा पनि हुन्छ। अब त नेपालीमै पनि नेपालमा पहिलो पटक प्रयोग भएको हामीले म्यासेज टाइप गरे जसरी टाइप गर्दा पनि हुन्छ, गुगल एआई छ, अथवा इङ्ग्लिसमा तपाईँ सोध्नुहोला which is the first computer use in Nepal भन्दै सोध्दै पनि भयो है। तर हामी छौँ अहिले कुनमा भन्दा हेर्नुहोस् त, नेपालको पहिलो प्रिन्टिङ प्रेस, नेपालको पहिलो प्रिन्टिङ प्रेस विश्वको चाहिँ गुटेनबर्गको हो। गुटेनबर्ग अथवा स्पेलिङ थाहा छैन तर नेपालीमा गुटेनबर्ग है, विश्वकै पहिलो चाहिँ गुटेनबर्ग प्रिन्टिङ गर्ने है। तर नेपालको चाहिँ कुन हो भन्दा 1908, विक्रम 1908 तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायतबाट ल्याएको गिद्धे प्रेस है, गिद्धे प्रेस। अब यसलाई गिद्धे प्रेस किन भनिन्थ्यो भन्यो भने यसको शिरमा गिद्धको चित्र भएर यसलाई गिद्ध प्रेस भनिन्छ है। यसलाई थापाथली दरबारमा राखियो, नेपालको पहिलो प्रिन्टिङ प्रेस गिद्धे प्रेस। अब तपाईलाई कहिलेकाहीँ सोध्देला फेरि टक्क पारेर यो उत्तरका जादुगर, उत्तरका जादुगर, विजार्ड अफ नर्थ पनि भन्छ, विजार्ड अफ नर्थ। गुगलमा फरक देख्नु होला, फेरि नाम अर्कै देखिएला। विजार्ड अफ नर्थ भनेको क्यानाडाका सर वाल्टर स्कट। अहिले च्याट जिपिटी धेरै भरपर्दो छैन है, नेपालको सस्तो हो नि त, फ्रीको च्याट जिपिटी पैसा तिरेर त राम्रो छ भन्छन् है, त्यही भएर। तर अङ्कल हो, अङ्कल हो भन्यो भने सजिलो छ। होबाट होचिमिन्ह, भियतनामको फाउन्डिङ फादर हो उहाँ होचिमिन्ह। अमेरिकालाई भियतनामबाट बचाउने उहाँ नै होचिमिन्ह, खतरा मान्छे। पोताला दरबार कता छ? लासामा छ। पोताला दरबार कता छ? लासा, चीनमा पोताला। यति पनि याद गर्नुहोला। सर राखिदिए आँखै अगाडि भएर। अब हामी इन्टर गऱ्यौँ अहिलेसम्मको भन्दा भेरी भेरी इम्पोर्टेन्ट। अब अहिलेको भन्दा इम्पोर्टेन्टमा हामी इन्टर गऱ्यौँ साथीहरू। तपाईँहरूलाई मैले सधैँ भनेको एउटा उद्गम स्थल थाहा पाउनु होला, बागमतीको उद्गम स्थल बागद्वार, झिमरुकको, हिजो मैले अस्ति पनि भनिसकेँ, झिमरुकको गौमुखी, योभन्दा बाहेक म भन्दिनँ, आफै याद गर्नुहोला। र तपाईँलाई जङ्गलको बारेमा पढ्नुहोस् भनेको थिएँ। हावापानी कस्तोमा के पाउँछ भन्दा सोधेको प्रश्न कति मिटरदेखि कति मैले हेर्नुहोस् भनेको थिएँ, कृपया नेपाल परिचयमा। कोणधारी पाउने कसमा? ठन्डा समशीतोष्ण। अहिले गएर हेर्नुहोला नेपाल परिचयमा, समशीतोष्ण हावापानीमा पाइन्छ यो ठन्डा कोणधारी भने हिउँ पऱ्यो भने कोणवाला हुन्छ नि, सल्लाह धुपीवाला, यिनीहरू पाउने। उपोष्ण, उपोष्ण, उपोष्ण मनसुनी हावापानीमा, उपोष्ण मनसुनी हावापानीमा कस्तो पाइन्छ भन्दा चार कोसे झाडी सदाबहार। यो तराईमा पाइने जङ्गल सदाबहार चार कोसे झाडी। यो नेपाल परिचयमा अस्ति पनि राखिदिएको छु मैले, चार कोसे झाडीहरू। न्यानो, अब है न्यानो समशीतोष्ण हावापानीमा के पाइन्छ? हावापानीमा के पाइन्छ भन्दा समशीतोष्ण पतझर, पतझर जङ्गल। यो पहाडतिर कति मिटरदेखि हेर्नुहोला। अर्को चाहिँ तपाईँलाई सबैभन्दा राम्रो स्वास्थ्यको लागि, जङ्गलको लागि सबैभन्दा राम्रो उपोष्ण मनसुनी तराईको जङ्गल, सदाबहार, चारकोसे झाडीहरू है। हेर्नुहोस् त, तर मान्छेको लागि यो पनि सोधेको छ, मानव वासस्थानको लागि सबैभन्दा राम्रो चाहिँ महाभारत हो, महाभारत। अब महाभारत कति मिटरदेखि कति उचाइमा पर्छ यो पढ्नु होला नेपाल परिचयमा है। हिल स्टेसन अफ नेपाल भनिन्छ, हिल स्टेसन अफ नेपाल भनिन्छ, हिल स्टेसन। यसको सबैभन्दा अग्लो डाँडा सैलुङ हो। Height of Sailung from sea level भनेर हेर्नुहोस् त 3100 कति छ, म यो भन्दिनँ। र तपाईँलाई चुरेको चाहिँ गार्बा थाहा नै छ, चुरेको गार्बा कैलालीमा पर्छ, गार्बा पर्वत है यो पनि। अब हामी एकदमै महत्त्वपूर्णमा जाँदैछौँ साथीहरू फेरि है। अब यो हो मिक्स एप्रोचमा च्याप्टर वाइज मैले भनिसकेको छु तपाईँहरूलाई। बौद्धिक क्रान्ति, बौद्धिक क्रान्ति भनेर कुन क्रान्ति चिनिन्छ? फ्रान्सेली राज्य क्रान्ति। यिनीहरूको मिति पनि भनिसकेँ मैले, फ्रान्सेली राज्य क्रान्ति। यिनीहरू अगाडिबाट पछाडि भन्दा यो नत्र बुकमा गएर हेरिहाल्ने अहिले तपाईँ, म लेखिदिन सक्छु तर लेख्दिनँ किनकि खुल्दुली होस् न तपाईँहरूलाई है। रक्तहीन क्रान्ति, रक्तहीन क्रान्ति कहिले चाहिँ अस्ति अफिसरमा चाहिँ अगाडिदेखि पछाडिसम्म भनेको थियो। बेलायतको यो सोधेको प्रश्न हो, बेलायतको गौरवमय क्रान्ति, क्रान्ति। यान्त्रिक भनेको भन्नुपर्छ अब तपाईँहरूलाई। यान्त्रिक क्रान्ति भनेको औद्योगिक क्रान्ति बेलायतको, यो पनि हेर्नु होला कहिलेदेखि भयो, 1760देखि 1840सम्म भयो कि भएन हेर्नु होला। यो भनिनँ मैले। यान्त्रिक। मध्यम वर्ग आन्दोलन चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्राम, मध्यमवर्गीय आन्दोलन, यो चाहिँ अमेरिकी स्वतन्त्र सङ्ग्राम। हेर्नुहोस् त यसमा अब रुसको क्रान्ति पनि जोड्नु होला। सुरुमा कुन भयो? सुरुमा अमेरिकी स्वतन्त्र सङ्ग्राम भएको होला, हेर्नु होला कहिलेसम्म भयो। त्यसपछि फ्रान्सेली भयो यो पछिको। यसमा हेर्दा चाहिँ हेर्नुहोस् त यिनीहरू दुईटामा चाहिँ, तर यो बिचमा औद्योगिक पनि आइसकेपछि हेर्नु होला सरस्वती है, सरस्वती हेर्नु होला। यो गण्डकी प्रदेशमा पनि सोधेका प्रश्नहरू हुन् यिनीहरू। हेर्नुहोस् त कुन प्रदेशमा के बढी फल्छ, यो पनि गण्डकी प्रदेशमा पहिला सोधेको। धान यस प्रदेशमा तराई हो नि त, पुरा 8 जिल्ला तराई हुन्, पुरै 8 जिल्ला, त्यही भएर धान। फापर आफै गण्डकी प्रदेशमा फापर। कोदो, नामै कोदो छ, कोबाट कोसी। जौ, सा जौका पुला भन्छ नि, जौ भनेको कर्णाली अलि सुक्खा भेगमा फल्छ यो जौ। यति याद गर्नुभयो भने तपाईँलाई भयो। अब अगाडि जाउँ। ठन्डा दिमागले सोच्नुपर्छ साथीहरू। यसमा दुईटा मिला हेर्नुहोस् त, धान मधेस 8वटै जिल्ला तराई, फापरलु थाहा छैन, जौ पनि थाहा छैन, कोदो कोसी, को कोसी। अब जौ भनेको पहाडी सुक्खा सुक्खा ठाउँमा पनि फल्न सक्छ कर्णाली है। अब नेपालमा लैङ्गिक मैत्री बजेट, लैङ्गिक मैत्री बजेट कहिलेदेखि आएको? हेर्नुहोस् त साथीहरू, प्रथम लैङ्गिक मैत्री बजेट आर्थिक वर्षदेखि सुरु भएको भन्दा तपाईँले आर्थिक वर्ष आब 2063 किन बाङ्गो लेखियो 064, यो जनआन्दोलनपछि प्रचण्ड सरको पछि आयो भनेर याद गर्ने। अब उहाँलाई क्रेडिट हो होइन मलाई थाहा छैन। हेर्नुहोस् त, अब बजेट, पहिलो बजेट नेपालमा कहिले आयो त? अब यो पनि त जान्न पर्यो नि तपाईँहरूले, बजेटको जान्नुभयो भने पहिलो बजेट कहिले आयो भन्दा 2008 साल माघ 19 गते पहिलो बजेट आयो। बजेट कसले पास गरेका? त्यो बेलाका फाइनान्स मिनिस्टर अर्थमन्त्री सुवर्ण शमशेर राणा, सुवर्ण शुभ पहिलो बजेट ल्याउनु भयो उहाँले है, सुवर्ण शमशेर राणाले। तर नेपालमा अब यो बेलाको बजेट कति थियो त्यो जान्दा हुन्छ, तर 2008 माघ 19 गते जान्नुभयो भने भइहाल्छ। नेपालमा कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात यो राखिदिउँ, राख्दैछु म। नेपालमा कार्यक्रम बजेटको सुरुवात बजेटको सुरुवात। यस्तै सोह्रौँ योजना पहिलो कहिले भयो? बिचमा सोह्रौँ योजना बजेट के अरे प्लान होलिडे पनि भएको छ, त्यो पनि अब भन्नु नभन्नु तपाईँहरूले हेर्ने हो, सबै भनेर भ्याइँदैन है। बजेटको सुरुवात कहिले भयो? 2026-27 है। बजेटलाई पुँजीगत, अस्ति मैले भनिसकेँ 2082-83 को बजेटको पुँजीगत खर्च कति छ भनेर मैले भनिसकेँ है, पुँजीगत सबै भनिसकेँ मैले। तर बजेटलाई अब पुँजीगत र चालु खर्चमा, पुँजीगत भनेको हाम्रो, पुँजीगत भनेको विकास, यो चालु भनेको दैनिक के अरे भाडा तिर्ने आयो मुखमा होइन, तर स्यालेरी खुवाउने यस्ता यस्ता कुराहरू दैनिक काममा लाग्ने, दैनिक कहिले विभाजन गर्यो त्यो पनि होला, तर भाडा तिर्ने गलत आयो मुखमा, त्यो हो होइन थाहा छैन, थाहा नभएको बोल्दिनँ। आर्थिक वर्ष 2061-62 देखि चाहिँ पुँजीगत खर्च र चालु खर्च छुट्याउन थाल्यो। एउटै आर्थिक वर्षमा फरक फरक बजेट आएको छ, एउटै आर्थिक वर्षमा फरक फरक बजेट, एउटै आर्थिक वर्षमा है, एउटै आर्थिक वर्षमा फरक फरक बजेट आएको कहिले छ भन्दा 2078-79 मा। तपाईलाई मैले यति भने एकदमै चाहिने, हेर्नुहोस् त यो सरस्वती हेर्नुहोला। नेपालमा लैङ्गिक मैत्री बजेट 2063-64, पहिलो बजेट 2008, हेर्नुहोस् त 2008 माघ 19 सुवर्ण शमशेरद्वारा पहिलो नेपालमा कार्यक्रम बजेटको सुरुवात। यो जान्दा राम्रो, नजान्दा नि हुन्छ, यो जानिराख्नु होला नि, जान्दा राम्रो, यो चाहिँ जान्नु होला। फरक फरक 2078-79 मा फरक फरक बजेट आयो। यसैसँग हामी जाउँ साथीहरू टिस्यु कल्चर। यो हातमुख पुस्नेवाला टिस्यु होइन, यो तन्तु सम्बन्धी हो है, तन्तु के अरे प्रजनन प्रविधि हो, तन्तु सम्बन्धी टिस्यु। अब तपाईले यसको चाहिँ हेर्नुहोस् त, बिरुवाको यो भन्छ मैले भनिनँ त सुन्नु होला, बिरुवाको कोष, तन्तु, पराग, भ्रूण आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने पद्धतिलाई टिस्यु कल्चर भनिन्छ। फेरि हेर्नु, बिरुवा, तन्तु भनेको बिरुवा हुन्छ, बिरुवाको कोष, तन्तु, पराग, भ्रूण आदिलाई कृत्रिम आर्टिफिसियल तरिकामा माध्यमबाट पूर्ण बिरुवाको रूप, यसलाई चाहिँ टिस्यु कल्चर भनिन्छ। टिस्यु कल्चरका फादर को हुन् त? यो सोधिन सक्छ। गोथलिब, GOTTLIEB, Gottlieb, SABER LANDT है, हेबरल्यान्ड, गोथलिब हुन्। यो याद गर्नुहोला, धेरै सोध्ने मध्येको। अब तपाईलाई अर्को धेरै सोध्न सक्ने मोबाइल फोन। नेपालमा पहिलोचोटि मोबाइल फोन कहिले आयो? हिजो मैले कुरा गरेको थिएँ, हेर्नुहोला, मार्टिन कुपर। कुपर सरले मोबाइल, सुपर मोबाइल बनाउनु भयो। कुपर सरले सुपर चिज बनाउनु भयो, मोबाइल बनाउनु भयो। के भन्दा अहिलेको सुपर चिज मोबाइल होइन त, कुपर सरले सुपर, सबैभन्दा अहिलेको अचम्मको चिज, मान्छेलाई बनाउने पनि बिगार्ने पनि। तपाईहरू मैले पढाएको पनि यतै हेर्दै हुनुहुन्छ र बर्बाद टिकटक रिल हेरेर के के मुभी हेरेर बर्बाद बनाउने पनि यही हो मोबाइल फोन। यसमा कन्ट्रोल जसले पायो त्यो मान्छे अगाडि बढ्यो। लोकसेवा पढ्नेको सबैभन्दा ठुलो साथी र दुश्मन एउटा यही हो। भन्छ नि सबैभन्दा नजिकको साथीलाई आफ्नो सबै कुरा थाहा हुन्छ भनेर, त्यस्तै मोबाइल हो दुश्मन पनि। गुलेली आर्किमिडिजको सिद्धान्त, गुलेली आर्किमिडिज, हेर्नुहोस् त। लाउड स्पिकर, ज्यामितीय कम्पास, ग्यालिलियो ग्यालिली दूरबीन, त्यो मैले राखिनँ। क्याल्कुलेटर, सामान्य ए यो क्याल्कुलेटर बनाउने मान्छे को रहेछ भन्दा पास्कल, पास्कल है, पास्कल। पास हुन्थ्यो क्याल्कुलेटर लोकसेवामा लान पाएको भए त क्याल्कुलेटर लान मिल्दैन नि त, पास्कल अब हुँदैन, पास हुन्थ्यो हुँदैन। बेलुन धेरै सोधेको, बेलुन शाह, हाँस उठ्छ मलाई बेलुन। जोसेफ निएसी भन्छ, जोसेफ र ज्याकोब भनेर याद राख्नु, जोसेफ र ज्याकोब मेन्ट, ज्याकोब, जोसेफ निएसी पनि भन्छ है, जोसेफ निएसी, मलाई याद भएसम्म जोसेफ निएसी उहाँको नाम होला। ब्यारोमिटर ई टेरिसोली, ई यो पनि याद गर्ने तरिका छ, टोरिसेली सुलुत्त परेको सोली जस्तो हुन्छ नि त। ब्यारोमिटर, ब्यारोमिटर भनेको धेरै ठ्याक्कै हेर्नु होला तपाईँ, तर गर्दा ब्यारोमिटर यस्तो यस्तो हुन्छ भनेर जस्तै मैले याद गर्दा चाहिँ रोक्नु है। यो ब्यारोमिटर यस्तै यस्तै हुन्छ, यो सोली जस्तै, सोली जस्तै हुन्छ, हेर्नु होला फिगर। यी टोरिसेली सोली जस्तै, टोरी टेरी सोली जस्तै है, सेली हो नि त, टोरिसेली सोली जस्तै। ब्यारोमिटरको काम के भन्छ? समुद्रको चाप, ओ सरी सरी सरी, वायुमण्डलीय चाप, वायुमण्डलीय चाप नाप्ने यन्त्र हो यो, वायुमण्डलीय चाप। अब बबाल त यहाँनिर हुन्छ, समुद्र मैले निकालिहालेँ। ब्यारोमिटर चाहिँ यी टोरिसेलीले बनाए वायुमण्डलीय चाप नाप्छ। समुद्रबाट सोध्यो भने तपाईँलाई समुद्रको गहिराई, गहिराई कसको? समुद्रको नाप्ने के हो भन्दा तपाईँलाई थाहा छ होला, फ्यादोमिटर, एमइटिआर, इको साउन्डले नि, यो इको साउन्ड माध्यमबाट नाप्छ, फेदोमिटरले नाप्छ है। अब अगाडि जाउँ। हिजो पनि मैले भनेको थिएँ, धेरै इम्पोर्टेन्ट। आज वैशाख शुक्ल पूर्णिमा हो सायदै है, वैशाख 18 गते हो आज है। यो 2083 साल आज 2570 यो बुद्ध जयन्ती हो। बुद्ध एउटै, हेर्नुहोस् त, बुद्धको अचम्म, जन्मेको पनि एउटै तिथि, मृत्यु पनि एउटै तिथि, यो अचम्म ज्ञान पाएको पनि एउटै तिथि, ज्ञान प्राप्त भएको पनि एउटै तिथि हो, त्यो हो वैशाख शुक्ल पूर्णिमा। वैशाख यहाँनिर छ, मैले शुक्ल पूर्णिमा राखिदिन्छु है, शुक्ल पूर्णिमा। अब यो जान्न पर्यो तपाईँले, 2570 हो 2083मा, 2082मा चाहिँ 2569 हो। अब सरी, बुद्धले गृहत्याग गरेको घटना, गृहत्याग गरेको घटना के हो भन्दा हिजो पनि भनेको मैले, यो धेरै सोध्ने भएर राखिदिँदैछु, महानिवेशकरण। र अब तपाईँले एउटा जान्यो भने जानिहाल्नुहुन्छ कसरी बुद्धले बुद्धत्व प्राप्त गरेको, ज्ञान प्राप्त, बुद्धत्व प्राप्त गरेको अवस्थालाई के भनिन्छ भन्दा सम्बोधि ज्ञान अथवा ज्ञान प्राप्त गरेको सम्बोधि ज्ञान। उहाँ यो बेला चाहिँ बुद्ध हुनुभयो, इन्लाइटन हुनुभयो है, सम्बोधि ज्ञान। गृहत्याग गरेको महानिवेशकरण। अब यो ठ्याक्कै कसरी घरबाट निवेश भन्ने हो कि घरबाट निस्किस, निवेश त आजको दियो हाम्रो घरको दियो निभ्यो तेरो लागि भन्ने हुन् कि है, निवेश गृहत्याग। उति बेला बुवा रिसाउनु भएको थियो नि त, किन गयो कहाँ गयो यत्रो राजगद्दी भनेर। यसरी याद गर्ने कि बुद्धत्व प्राप्त सम्बोधि ज्ञान, ज्ञान प्राप्त गर्यो, ओहो बुद्ध बने आज। र देहत्याग, मृत्युको दिन, मृत्युको अवस्था, देहत्याग, महापरिनिर्माण, हिजो पनि भनेको थिएँ महापरिनिर्माण, त्योभन्दा पनि अझै राम्रो निर्माण, अब मृत्यु देहत्याग गर्यो भन्ने। हेर्नुहोस् त, मैले कुन चाडको जस्तै मैले तपाईँहरूलाई तोर्न हल्ल कहिले मनाइन्छ भन्दा फागु पूर्णिमाको एक दिन अगाडि, हिजो अस्ति पनि राखिदिइसकेँ, सम्यक पूजा माघे सङ्क्रान्तिको बेला, चैत दसैँ चैत्र शुक्ल अष्टमी, जनै पूर्णिमा शुक्ल श्रावण पूर्णिमाको दिन राखिसकेँ, यो म भन्दिनँ है। यो 10 दिनमा साथीहरू तपाईँहरूलाई मैले साँच्चै नै अति धेरै कुराहरू भनिसकेँ। बिमस्टेकका संस्थापक राज्य को हुन्, यस राष्ट्रहरू को हुन् है, बिमस्टेकको बारेमा मैले धेरै भनिसकेँ। बिमस्टेक फेरि भनिदिन्छु थोरै। बिमस्टेक हेर्नुहोस् त, यसैबाट देशका नाम छन्। यो हो 1997 6-6। मैले यस्तै तपाईँहरूलाई फर्स्ट डे आसियनको भनेको छु, एकदम त्यहाँबाट आउने क्वेसन लगभग आउट हो, आसियनको भनेको छु। बिमस्टेकको हेर्नुहोस् त 1997 6-6, आसियनको पनि हेर्नु होला, योभन्दा सजिलो छ आसियनको झन्। त्यसको 1967 8-8 होला सायद होइन, पक्का हो आसियनको 1967 8-8, यसको चाहिँ 1997 6-6। अब यसमा संस्थापक राष्ट्र को हुन् भन्यो भने हेर्नुहोस् त, बिस्ट, कति सजिलो छ, BIST, बीबाट बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड। त्यसपछि मात्र यो याम होइन, त्यसपछि पहिला बिस्टेक थियो, पहिला बिस्टेक थियो, अनि यहाँ म्यानमार थपियो है, म्यानमार थपियो पाँचौँ, त्यसपछि मात्रै म्यानमार थपिएपछि मात्रै नेपाल र भुटान एकै दिन थपिएका हुन्, नेपाल र भुटान अन्तिम हुन्। अब यसबाट सोध्छ कुन चाहिँ सार्कका मुलुक बिष्टमा छैनन्, यो पनि भनिदिइसके। कुन चाहिँ बिमिस्टेक अथवा बिमिस्टेकका मुलुक सार्कमा छैनन् भन्दा हेर्नुहोस् त, यसबाट हेर्नुहुन्छ तपाईँहरूले, एउटा पाकिस्तान छैन, मेरो चार्ज सकियो, एउटा अफगानिस्तान छैन, अर्को मालदिप्स छैन। अब यसमा जम्मा 7वटा देश हुन् बिमिस्टेकमा, सार्कमा 8वटा हुन्। अब बिमिस्टेकमा नभएका, बिमिस्टेकमा भएका सार्कमा नभएका, सरी, म्यानमार र थाइल्यान्ड। यो बिमिस्टेकमा भएका सार्कमा नभएका म्यानमार र थाइल्यान्ड, सार्कमा भएका बिमिस्टेकमा नभएका पश्चिमतिरका हेर्नुहोस् त, पाकिस्तान, अफगानिस्तान, मालदिप्स। अब तपाईँ सार्कमा समय डिफ्रेन्स, नेपालदेखि श्रीलङ्काको समय कति फरक छ, भारतसँग इन्डियासँग कति समय फरक छ, पाकिस्तानसँग कति समय फरक छ, त्यो याद गर्नुहोला है। सबै कुरा भनिसाध्य छैन। त्यसमा मैले भनेको फेरि विश्व सिमसार दिवस भनिसके। सिमसार दिवस 2/2/2026 को नारा याद गर्नुहोला। अब भइसक्यो। यो हो वेटल्यान्ड्स, नेपालका 10वटा, यो पनि मैले भनिदिइसकेँ तपाईँहरूलाई, 20 हजारी भन्दै यिनीहरू है, कोशीका 20,000 घोडा भन्दै झन् फर्मुला बनाएर भनिदिइसकेँ मैले तपाईँहरूलाई। Wetlands and traditional knowledge, wetlands भनेको सिमसार क्षेत्र, सिमसार भनेको पानी दलदले क्षेत्र भनेर बुझ्छौँ हाम्रो गाउँतिर। नलेज, यो पछिको सेलिब्रेटिङ कल्चरल हेरिटेज, यो भनिनँ मैले, भनिसकेँ। Wetlands and traditional knowledge celebrating cultural heritage है, यति याद राख्नुहोस् त तपाईँहरू, एकदम पास हुन मन छ भने है। हेर्नुहोस् त साथीहरू, बोल्दा बोल्दा घाँटी टप्प भइसक्यो। विश्वको सबैभन्दा ठुलो टापु हेर्नुहोस् त, अब टापु ठुलो, विश्वको सबैभन्दा ठुलो आइल्यान्ड भन्छ, ठुलो टापु। अब यो पनि अस्ति बागमतीमा सोधेको थियो, यो हो ग्रिनल्यान्ड, ठुलो। सेकेन्ड तपाईँलाई न्यू GUINA Guinea, new Guinea, र तेस्रो हो बोर्नियो। सबैभन्दा ठुलो टापु, टापु भनेको सबैतिरबाट पानीले ढाकेर बिचमा भएको जमिनको भाग हो। अस्ति मलाई याद भएसम्म ग्रिनल्यान्ड दिएको थियो एउटा अप्सन बागमतीमा, अरू दिएको थियो तपाईँलाई इन्डोनेसिया, अरू जुनसुकै दियोस्, मलेसिया, यिनीहरू दियो भने अर्को ब्रुनाई। यो भन्छ ब्रुनाई, इन्डोनेसिया, मलेसिया, BIM, यो पर्छन् बोर्नियो टापुभित्र साथीहरू। यिनीहरू अप्सन दियो भने यो बोर्नियो टापुभित्रै पर्छन्। बोर्नियो आफैमा तेस्रो ठुलो टापु हो। सबैभन्दा ठुलो ग्रिनल्यान्ड, सबैभन्दा ठुलो टापु ल्यान्ड ग्रिनल्यान्ड, त्यसपछि न्यू गुइनिया भन्दै पढ्ने, त्यसपछि बोर्नियो भन्दै पढ्ने है। हेर्नुहोस् त, नेपालमा प्रिपेड मोबाइलको सुरुवात तपाईँहरूलाई भनिदिइहालेँ, 2060 सालमा भएको हो है। GSM mobile 2056 prepaid, ल राखिदिन्छु, लेख्न मन थिएन। प्रिपेड मोबाइल 2060मा मोबाइल GSM mobile 2056 भदौ, हेर्नुहोस् त, भदौ 6 गते। अब सजिलो छ, 2000 सरी 55 होइन, 2055 होइन, 2056 हो, 2056। हेर्नुहोस् त, 2056 6 भदौ कतिको महिना हो? वैशाख, जेठ, असार, साउन, भदौ। हेर्नुहोस् त, 1 2 3 4 5 5। अब याद गर्नुपर्छ, 2056 56ले 2020 56 56 5 महिना 6 गते, भदौ 6 गते। यसरी आफूले पढ्दा पनि कहिलेकाहीँ चाहिँ टक्क यसरी याद गर्ने है। पहिला चाहिँ 9 अङ्कको थियो, पछि GSM 10 अङ्कको कहिले भयो? 2061 वैशाख 1 गते, 2061 11 1 1, यसरी याद गर्दा पनि भयो।
है। अर्को मैले तपाईहरुलाई भनेको थिएँ हिम श्रृङ्खलाहरू, जस्तै महालङ्गुर हिम श्रृङ्खलाभित्र तलका कुन पर्दैन, महालङ्गुरभित्र कुन पर्दैन भनेर देला। यो नेपाल परिचयमा हेर्ने, जस्तै लोसे, मकालु, चोयु, आमादब्लम, नुप्सेहरू महालङ्गुरभित्र पर्छन् है। अरू हेर्नु होला यो सार्जे पिक कुनमा पर्छ, तिनीहरू हेर्नु होला, नेपाल परिचयमा सेटै दिएको छ है। प्रथा उन्मूलन चन्द्र शमशेरले गरेका हुन्, पहिलो विश्वयुद्धका प्रधानमन्त्री। 1981 वैशाख 1, ओ सरी 1981 वैशाख 1 वर्षको पहिलो दिन नै राम्रो काम गरे है। तपाईहरुले अर्को राष्ट्रिय शिक्षा दिवस 2 शिक्षा दिवस, शिक्षा दिवस सुन्दा तपाईलाई सामान्य लागे पनि शिक्षा दिवस असोज 2 गते कहिलेकाहीँ बिर्सिन सक्नुहुन्छ तपाईलेहरूले। अर्को मैले भने 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासका लक्ष्य याद गर्नुभयो कि भएन? एउटा प्रश्न फिक्स हो। मैले तपाईहरूलाई 5वटा दिएको थिएँ, 5वटा सोध्छ भनेर फी भन्दै भनेको थिएँ मैले, 5वटा चाहिँ फी। सुरुमा पोभर्टी, गरिबीको अन्त्य, पोभर्टी गरिबीको अन्त्य भयो भने अब हङ्गर, खान राम्रो पाउने भयो, हङ्गरको अन्त्य, भोकमरीको अन्त्य। सुरुमा गरिबीको अन्त्य भयो भने भोकमरीको अन्त्य हुने भयो। यो 5वटा क्रम मिलाऊ भनेर पनि सोध्छ, 4 नम्बरमा कुन छ भनेर पनि सोध्न सक्ला। त्यसपछि हङ्गरपछि हेल्थ राम्रो, अब सुस्वास्थ्य, जब खान पायो राम्रो हुन्छ हेल्थ, हेल्थ राम्रो भएपछि स्कुल जान्छ, एजुकेसन याद गर्नुपर्छ। यो एजुकेसन भइसकेपछि उसले जेन्डर इक्वालिटी, इक्वालिटी भन्ने बुझ्छ है, लैङ्गिक समानता। सुरुमा गरिबीको अन्त्य भयो, खान पायो, हेल्थ राम्रो बनायो, पढ्न गयो, त्यसपछि चाहिँ हामी सबै समानता हौँ, लैङ्गिक समानता हुन्छ भन्ने उसले बुझ्यो है। त्यही भएर तपाईलाई कहिलेकाहीँ जस्तै विकासोन्मुख देशलाई दिगो खपत तथा उत्पादनतर्फ उन्मुख गर्ने वैज्ञानिक तथा प्राविधिक क्षमतालाई लक्ष्य नम्बर कतिमा राखेको छ भन्यो भने लक्ष्य 12, यसरी पनि सोधिन्छ क्या कहिलेकाहीँ साथीहरू। लक्ष्य 12 दिगो बनाउने भन्यो नि त, दिगो उत्पादन भन्ने बित्तिकै त दिगो उपभोक्ता एवं उत्पादन भनेर त लक्ष्य छ नि। यसरी पनि तपाईहरूले याद गर्न पर्यो। र हामी 1 घन्टाको नजिक जाँदैछौँ। अन्त्यसम्म हेर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। एक दुईटा क्वेसन अझै गरौँ, चार्ज एकदमै सकिन लाग्यो है, किन अन्तिम दिन हो, धेरैभन्दा धेरै समेटौँ। ल साथीहरू, अन्तिममा तपाईहरूलाई आज गिफ्ट 16औं योजना है, 16औं, सरी लेखिएन यो ल्यापटप तातेर होला, 16औं योजना, 16औं योजना तपाईहरूलाई मैले भने तपाईहरूले सूचक थाहा पाउनुपर्छ। यसको 16औं योजना लक्ष्य अस्तिदेखि भन्दै आएको म है, लक्ष्य अपेक्षित आयु 16 योजना कहिलेदेखि कहिलेसम्म यो जान्नु होला, यो म भन्दिनँ, यो पनि भन्न थाले भने बर्बाद। अपेक्षित आयु कति पुर्याउने लक्ष्य छ भन्यो भने 73 वर्ष, 73 वर्ष अपेक्षित आयु, सबैमा सबैको अपेक्षित आयु 73 वर्ष। साक्षरता दर 5 वर्षभन्दा माथिकाको गनिन्छ। साक्षरता दर यो धेरै सोध्ने मध्ये यो हो, साक्षरता दर 85 पुर्याउने सरकारको लक्ष्य, 16 योजनाको लक्ष्य छ, 16औं योजनाको लक्ष्य छ। माध्यमिक तहमा खुद भर्ना दर हेर्नुहोस् त, माध्यमिक तहमा खुद, खु भनेको खुद लेख्नु होला, भ भनेको भर्ना दर, खुब ध, माध्यमिक तहमा खुद भर्ना दर 95% पुर्याउने लक्ष्य छ। उच्च शिक्षामा चाहिँ खुद भर्ना दर कति पुर्याउने लक्ष्य छ? 25%। हेर्नुहोस् त, यो 16 योजनाका अरू पनि पढ्नुहोला। मातृ मृत्युदर, बाल मृत्युदर है, जन्मने बित्तिकै कति पुर्याउने लक्ष्य छ, यो पनि हेर्नुहोला साथीहरू। अझै अगाडि जाउँ, प्लिज हेर्नुहोला। आयु कति, मैले भने 73 वर्ष है, म यसरी मिहिनेतले बनाइराखेको छु। आधारभूत खानेपानीमा पहुँच, खानेपानीमा पहुँच चाहिँ 99, अहिले घर घरमा धारा, एक घर एक धारो भन्ने कम्तीमा छ है। आधारभूत खानेपानी, इन्टरनेट, अब हेर्नुहोस् त माथिदेखि हेर्नुहोस्, इन्टरनेटमा 100, इन्टरनेट चाहिँ सबै ठाउँ पुर्याउने भन्ने लक्ष्य रहेछ। अब धेरै सोध्न सक्नेमा फेरि 30 मिनेटमा स्वास्थ्य पहुँच, 30 मिनेटमा स्वास्थ्य पहुँच, 30 मिनेटमा स्वास्थ्य पहुँच, स्वास्थ्य पहुँच भनेको कम्तामा पनि एउटा सानो मेडिकल, कम्तामा पनि यो 90% पुर्याउने भन्ने लक्ष्य छ। कर्णालीमा सिटा छ नि त, 90% पुर्याउने। हेर्नुहोस् त यिनीहरू सबै। अर्को 30 मिनेटमा गाडी, सरी लेख्न छोड्यो, मिनेटमा गाडी, यातायात, यातायात 90%। सरकारको लक्ष्य राम्रै हुन्छ, 90%, 99, 100। यो साक्षरता मात्रै कम किन भएको भने अहिलेको साक्षरता दर अस्ति भनिसकेँ मैले कति छ महिला पुरुषको, यो हेर्नु होला, सबै भन्दिनँ है। अब साथीहरू कहिलेकाहीँ तपाईँहरूलाई यस्तो पनि आउँछ है, तपाईँले धेरै सुन्नुभयो होला नेपाल ग्रे लिस्टमा पर्यो, FATF grey लिस्टमा पर्यो। यो फाइनेन्सियल एक्सन टास्क फोर्स भन्छ, फाइनेन्सियल एक्सन टास्क फोर्स, यो हामीले बुझ्ने ग्रे लिस्ट को दोस्रोचोटि, पहिलोचोटि फर्स्ट चाहिँ कहिले पर्यो भन्दा हेर्नुहोस् त सन् 2008मा पर्यो, निस्क्यो कहिले? सन् 2014मा निस्क्यो। दोस्रोचोटि कहिले पर्यो ग्रे लिस्टमा भन्दा अब यो लेख्न किन छोड्दैछ, यसको टाइम भयो जस्तो छ। दोस्रोचोटि धेरै लामो भिडियो भएर है, 2081 विक्रम सम्वत हुन्छ। 2081 भन्ने बित्तिकै पुस माघ फागुन 11 को महिना 9 गते, इङ्ग्लिस डेट हेर्ने हो भने 2025 22 फेब्रुअरी 2 22, तर यो महिनाको नाम भन्दा पनि तपाईँहरू यसरी याद गर्नुहोला 22 भन्दै है। अब साथीहरू मेरो अब लेख्न पनि काम बन्द भयो, कता लेख्दैछ थाहा छैन, त्यही भएर आजको लागि एकदमै धन्यवाद है, thanks, एकदमै बेस्ट अफ लक। मेरो 10 दिनको भिडियो आज यहीँ सकिन्छ। भिडियोहरू बन्छ, भिडियो निरन्तर बन्छ साथीहरू है, तर आजको 10 दिन जुन मैले भनेको थिएँ 10 दिनमा तपाईँहरूलाई मैले पास हुने जति सुब्बा र खरिदार 100% पास हो। तपाईँहरूको आइक्यू थोरै मिलाउन सक्नुभयो भने है, आइक्यू पनि मिलाउनुपर्छ। बेस्ट अफ लक, नआत्तिनु होला, प्रश्न राम्ररी पढेर अब 20 गतेको लागि एकदमै है। ल धन्यवाद साथीहरू।